हेलो, वज्र ब्लगमा सबैलाई नमस्कार। टासी देलेक, कुजुजाङपो फ्याफुल्ला, खाम्रे म है। भने आज चाहिँ म तपाईँलाई छाना दोर्जीको काम गर्दै थिएँ र भिडियो नबनाएको धेरै भयो छाना यस्तो कुको त्यो। अन्त छाना दोर्जीको मुख बनाउँदै गरेको अलिकति देखाउँछु, सिक्नेहरूलाई अलिक काम लाग्छ होला है, हेर्दै गर्नु होला है। ओके, स्यार्चको स्यार्च थाम्चे, टासी देलेक, कुजुजाङपो। छाना दोर्जी ज्याङ छ्यो छ्यो, अनि भिडियो मचुक्पा स्यामा दियो वज्र ब्लगका। अनि थिनुङ से चो छ्यो, अनि चुक्पा चाहिँ चुक्पा लजर फान्तोक्तु, अनि चुक्पा चाहिँ अनि हाङती जोङ जोङ जिक नाङसुना। ओके, तपाईँहरूलाई एकदम बोरिङ हुन्छ होला, 2 मिनट मात्रै छ, मजाले हेर्नुहोस् कि स्पिडमा गरेको छु, तर बिचार दिमाग लगायो भने बुझ्छ, राम्रो लगाएको छु म त। राम्रो पारेर हेर्नुहोस् है, अनि के के लाउँदो रहेछ मैले बताउने कोसिस पनि गर्छु। अनि यो चाहिँ वज्रपाणि छाना दोर्जी। यो मुख चाहिँ मैले सुरुदेखि देखाउनु पाइनँ, I'm sorry है, किनभने टाइम पुरा लाग्ने छ। अनि यो चाहिँ भित्रको ढाक कसरी देखाउने भनेर चाहिँ म तपाईँलाई देखाउँछु। यो बाहिरबाट मजाले अब पहिला चे गर्नुपर्छ, चे भनेको स्केच गरेर त्यो ब्राउन रातोले अलिकति सेडिङ गर्दै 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 गर्दै, यो स्पिडमा गरेको, गर्दै गर्दै अनि यो ब्राउनले लास्टमा रातो सकेपछि ब्राउनले गर्दै लाने। ब्राउनले गर्दै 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 गएर सेडिङ गरेर दाँतहरू टक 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 मिलाएर भित्र त्यहाँदेखि कालो हालेर पछि, कालो हालेपछि चाहिँ के हुन्छ भने तपाईँको जिब्रो अलग्गै बाहिर निस्किन्छ, राम्रो देख्छ है। अनि कालो पनि हाल्नुपर्छ ल डार्क तपाईँले। पहिला रातोले गर्नु पऱ्यो त्यो सबै कुरोलाई। रातो सकेपछि चाहिँ ब्राउनले, ब्राउन सकेपछि चाहिँ बिचको हल्का कालोले। अन्त ओठमा चाहिँ कालो ल्याउनु हुँदैन है। ओठमा चाहिँ तपाईँले रातो र उयो के अरे ब्राउनले गर्दा हुन्छ। त्यो पनि कहाँ कहाँ लाग्छ त्यो हेर्नुपर्छ है। अन्त यो बनाएर चाहिँ तपाईँले यसो गरेर चाहिँ यो अब मैले स्पिडमा गरेको, त्यसले गर्दा तपाईँलाई बिस्तारै चाहिँ देखाउन सकिनँ है, र पनि के छैन। फर्स्ट रातोले पहिला चे गर्ने, हल्का कोर्ने, स्केच गर्ने, त्यहाँदेखि रातोले सेडिङ गर्ने, त्यहाँदेखि बिच बादमा चाहिँ फेरि तपाईँले रातोले सकेपछि सेडिङ गरेपछि फेरि ब्राउन हल्काले सेडिङ गर्ने, ब्राउन सकेपछि चाहिँ कालोले गर्ने है। अनि त्यसो गर्दाखेरि चाहिँ त्यहाँदेखि फेरि तपाईँको लास्टमा चाहिँ दाँतहरूलाई मजाले तिखो तिखो बनाउने है, तिखो तिखो बनाएर यसलाई मजाले छुट्याउने, अनि तिखो भएको छैन भने त्यसलाई तिखो बनाउने है। अनि त्यसो गरेर चाहिँ गरेर दामी देख्छ। अनि यो थाङ्का सिक्नुलाई चाहिँ राम्रो बुझ्नुपर्छ क्या, के के चलाउँदैछ भनेर। अनि तिखो भएको छैन भने चाहिँ तिखो बनाउनुपर्छ क्या यसरी, अनि मजाको देख्छ हो। तपाईँले देख्नुभयो नि तपाईँले, यस्तो भयो। र भन्दै तपाईँलाई अब यहाँबाट बाहिरबाट चाहिँ तपाईँले उहिले गर्नुहोस्, के अरे, फेरि ब्राउनले कोर्नुपर्छ। टक्क देख्नु, अब राम्रो देख्यो नि होइन, यस्तो हुन्छ है। त्यहाँदेखि तपाईँले यो घरि लाइट घरि सेडो हुँदो रहेछ कि, सरी है। लु, फाइनली यस्तो भयो है। अनि फेरि त्यो बिचमा रातोले हल्का फेरि सेडिङ गर्नुपर्छ ल। ओके भन्दै आजको चाहिँ यति नै रह्यो। फेरि थाङ्का यसको भोलि म पर्सि कहिले के काम गर्दै गरेको देखाउँछु, हेर्नु होला है। ओके, आज चाहिँ मुख बनाएको तपाईँलाई कस्तो लाग्यो है? सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्नु होला।